माया गरेर बोलाउँदा के भनेर बोलाउनुहुन्छ तपाईँले?
बुढा भनेर।
ए तपाईँले के भनेर बोलाउनुहुन्छ?
यिनले बुढा भन्छन्, मैले बुढी भन्छु।
ए हो।
ए बुढी भन्छ
ए मैले बुढी भन्छु, बुढाबुढी भन्छु।
अब अझै छोरा जन्माउने मन छ कि छैन? छैन। तपाईँलाई छ होला तपाईँलाई।
छ।
ए त्यही त, कुरो त मिलेन त, कसैलाई छोरा छ कसैलाई छैन। तपाईँले भगाउने बेला त उहाँले नै भगाइदिनु भयो कि तपाईँलाई? भगाइदिनु
होइन।
होइन?
नै।
के भन्नुभएको थियो सुरुमा चाहिँ विवाह गर्नु प्रपोज कसले गर्यो? तपाईँले गर्नुभयो उहाँले गर्नुभयो?
दुइटैले गरेको।
प्रपोज एकैचोटि भयो, ठोकियो प्रपोज?
होइन, यहाँले भनेको होइन, मैले त होइन।
तपाईँले प्रपोज गर्नुभएको?
अनि
ए लभ गरेर विवाह गर्नुभयो तपाईँले है?
हजुर,
भाग्नुभयो कि माग्न जानुभएको हो?
नाइ भागेको।
ए र भगाउनु भयो?
हजुर।
सुरुमा कहाँ लानुभयो भगाएर तपाईँले?
बुटोल।
बुढो लानुभयो? कति वर्ष लभ गर्नुभयो तपाईँले?
ल भयो होला 4-5 वर्ष भयो होला। हजुर।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला विभिन्न युट्युब च्यानलबाट हाम्रो यो कार्यक्रम हेर्दै हुनुहुन्छ। आज हामी निकै नै अचम्म खालको जोडीलाई भेटाएका छौँ। गुल्मीको यो ठाउँमा हामी चाहिँ आइरहँदा निकै नै अचम्म खालको जोडीलाई बाख्रा चरिरहेको अवस्थामा हामी भेटायौँ र उहाँसँग हामी कुराकानी गर्ने प्रयास गरिराखेका छौँ। नमस्ते। नमस्ते।
नमस्ते।
नमस्ते।
नमस्ते।
तपाईँ श्रीमान श्रीमती होइन?
हजुर।
तपाईँ कति वर्षको हुनुभयो?
म 24 वर्ष।
24 वर्षको हुनुभयो। अनि तपाईँ 26 वर्षको हुनुभयो।
26।
तपाईँ अझै कान्छो हुनुहुँदो रहेछ।
हजुर।
तपाईँको नाम?
बसन्ती विक।
ए बसन्ती के विक। अनि तपाईँको?
बुद्धे।
बुद्धि विक। बाबु तिम्रो नाम के हो?
बोल न, शिवन्या विक भन का, भन का।
भन ल, भन। तपाईँको छोरा है?
छोरी हो।
छोरी हो।
हजुर।
कति वर्षको हुनुभयो उहाँ चाहिँ?
3 वर्ष।
3 वर्षको हुनुभयो। ए अनि पढाइ सुरु भएको छैन? कसरी विवाह गर्नुभयो तपाईँ? अहिले चाहिँ अब जस उहाँ चाहिँ अलिकति शरीरमा अल्गो हुनुहुन्छ, तपाईँ होसो हुनुहुन्छ, कसरी विवाहको सम्भव भयो तपाईँहरूको?
हजुर।
कसरी विवाह गर्नुभयो तपाईँ? नजानु भयो तपाईँले भन्नुभयो कसरी विवाह गर्नुभयो?
यस्तै घुम्ने फिर्ने यताउति बस्ने भयो अनि त्यस्तै
ए घुम्ने फिर्ने बस्ने हुँदा कहाँ सुरुमा कहाँ देख्नु भएको थियो तपाईँले?
बिहे गरेँ।
एउटै गाउँ हो त्यो त।
एउटै गाउँ हो?
हजुर।
ए कुन ठाउँ तपाईँको घर चाहिँ कहाँ?
हाम्रो पराली मिजो हो, हाम्रो अलि तल सिद्धाडा भन्ने ठाउँ, यहाँको फेरि अलिक चौरो भन्ने ठाउँ, अलि माथि लगभग आधी घन्टा पनि लाग्दैन कि।
ए हो र? के गर्नुहुन्थ्यो तपाईँको श्रीमानले?
इन्डिया जानुहुन्थ्यो, धेरै जस्तो घरमा चाहिँ बस्नुहुन्थ्यो, एउटा छोरो त्यही घरमा चाहिँ बस्नुहुन्थ्यो।
ए हो र? भनेपछि लभ गरेर विवाह गर्नुभयो तपाईँले है?
हजुर।
भाग्नुभयो कि माग्न जानुभएको हो?
नाइ भागेको।
ए र? भगाउनु भयो?
हजुर।
सुरुमा कहाँ लानुभयो भगाएर तपाईँले?
बुटोल।
बुढो लानुभयो? ए बुढो पहिला पनि चेन्ज जान्थ्यो तपाईँको?
नाइ थिएन, इन्डिया भाग्नु भनेर हिँडेको बुटोल।
ए
त्यसपछि फेरि यस्तो ऊ चाहिँदो रहेछ के अरे त्यो चाहिँदो रहेछ।
ए विवाह दर्ता चाहिन्छ।
त्यसपछि फेरि त्यहीबाट ऊ त्यतिखेर फेरि कतिखेर गुल्मी बन्द, कतिखेर पाल्पा बन्द थियो कि के को आन्दोलनले गर्दा।
ए
तर अर्घाखाँची आएर त्यसपछि यो उस बुढाको दिदीको घर तम्घास थियो, तम्घास आएको क्या।
ए फेरि तम्घास आएर बस्नुभयो। कतिको खोजे तपाईँहरू घर परिवारले तपाईँहरू है?
कति हो कति हो।
प्रेम स्टोरी लभ स्टोरी निकै नै कडा रहेछ जस्तो लाग्यो मलाई त।
कति माइतबाट खोजेको के बेला।
तपाईँको विवाह पनि अन्तर्जातीय विवाह रहेछ नि हो?
हजुर।
तपाईँ कुन जातको हुनुहुन्थ्यो?
म विक।
विका। तपाईँ फेरि राणा।
राणा।
भनेपछि अन्तर्जातीय विवाह रहेछ। र कसरी सम्भव भयो? जस्तै अब हाम्रो यो समाजले त अन्तर्जातीय विवाहलाई त जसरी भए पनि विवाह छ भने तोडफोड गर्ने होइन, छुटाउने प्रयास।
कति गरेको के समाजहरूले, दिदीहरूले पनि कति, आमा बुवा हुनुहुन्थेन, कति गरेको तर।
ए सक्नु भएन।
हजुर।
के भन्नु तपाईँले छुटाउन खोज्दाखेरि तपाईँले के भन्नुभएको थियो?
म जे हुन्छ राम्रैमा जान्छु, मेरो जिन्दगी जाने हो, तिमीहरूको होइन भन्थ्यो कि।
भनेपछि के भन्नुभएको थियो बुबा मम्मीले चाहिँ त्यस्तो भन्दाखेरि?
बुवा मम्मी हुनुहुन्थेन, दिदी हुनुहुन्थ्यो।
ए
दिदीसँग चाहिँ बस्थेँ म सानैसँगबाट चाहिँ। झक्काले होटल छ यहाँ।
कति वर्ष लभ गर्नुभयो तपाईँले?
ल भयो होला 4-5 वर्ष भयो होला। हजुर।
ए भनेपछि विवाहभन्दा अगाडि नै भेटघाट हुने होइन, अब डेटिङ बस्ने भन्छन् है, भेट्ने प्रायः कहाँ भेट्नुहुन्थ्यो तपाईँ? यही ठाउँमा भेट्नुहुन्थ्यो कि अलिक टाढा जानुहुन्थ्यो भेट्नलाई?
टाढा नै घर दिदीलाई थाहा थियो, अब यसले पताएन चाहिँ मानेन भनेर दिदीलाई थाहा थियो। घरमा चाहिँ म जागिर सानोतिनो जागिर गर्थेँ बर्डिङमा, इन्द्रगौडा बर्डिङमा।
ए जस्तो भेट्ने आउने जाने हुन्थ्यो।
हजुर।
तपाईँ त थोरै बोल्नुहुन्छ त, किन लजाउनुहुन्छ? किन जस्तै तपाईँले भगाउने बेला त उहाँले नै भगाइदिनु भयो कि तपाईँलाई? भगाइदिनु भयो होइन?
होइन। नै।
के भन्नुभएको थियो सुरुमा चाहिँ विवाह गर्नु प्रपोज कसले गर्यो? तपाईँले गर्नुभयो उहाँले गर्नुभयो?
दुइटैले गरेको।
प्रपोज एकैचोटि भयो, ठोकियो प्रपोज?
होइन, यहाँले भनेको होइन, मैले त होइन।
तपाईँले प्रपोज गर्नुभएको?
अनि
ए, कसरी मन पर्यो उहाँको?
हजुर।
सबैभन्दा धेरै मनपर्ने कुरा के थियो तपाईँको?
यस्तै।
जस्तै अरूले चाहिँ लगाइदिएर तपाईँ जस्तै यस्तै अरूको देखेर तपाईँ लभ गर्नुपर्छ भन्ने भयो कि भित्रैदेखि मनैदेखि तपाईँले होइन, जस्तै अब प्रेम गर्दाखेरि तपाईँको साथीभाइहरूले चाहिँ के भन्नुहुन्थ्यो त्यति बेला?
केही पनि भन्ने थिएन।
सपोर्ट कति गर्नुभयो साथीभाइहरूले?
नै कसैले गरेन।
हो, सपोर्ट गरेनन् है। अनि जस्तै तपाईँले जस्तै अब विवाह गर्नुभयो र विवाह गरेपछि घर परिवारबाट कतिको सपोर्ट मिल्यो तपाईँलाई?
घर परिवारबाट ठिकै मिल्थ्यो।
ठिकै मिलेको थियो है।
हजुर।
जस्तै त्यो केटीले बिहा गर्नु हुँदैन भन्ने खालको कुरा गर्नुभयो तपाईँलाई त खासै केही भन्नु भएन होला होइन?
नै केही भनेन।
जस्तै तपाईँलाई चाहिँ धेरै टर्चर भएछ कि है? जस्तै अन्तर्जातीय विवाह भयो र समाजले पनि तपाईँलाई चाहिँ एक खालको टर्चर दियो होइन, अब मान्छे अब तल्लो जातसँग गयो भन्ने खालको तपाईँलाई टर्चर दिइरह होला होइन?
हजुर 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 हजुर।
अनि तपाईँले चाहिँ उहाँलाई नै मन पराउनुहुन्थ्यो, सबै कुराहरू त्यागेर यहाँ आउनुभयो। सम्बन्ध अहिले कस्तो छ?
राम्रै छ।
राम्रो छ?
हजुर, ठिकै राम्रै।
कतिको माया गर्नुहुन्छ श्रीमानले तपाईँलाई? के अब नजिकै भएर चाहिँ राम्रो भन्नुभयो पछि लडाइँ झगडा?
होइन होइन, राम्रै गर्नुहुन्छ, त्यस्तो होइन, राम्रै गर्नुहुन्छ।
कतिको माया गर्छन् त तपाईँलाई श्रीमतीले?
माया गर्छ।
र के माया गरेर बोलाउँदा के भनेर बोलाउनुहुन्छ तपाईँले?
हजुर। बुढा भनेर।
ए तपाईँले के भनेर बोलाउनुहुन्छ?
यिनले बुढा भन्छन्, मैले बुढी भन्छु।
ए हो।
ए बुढी भन्छ
ए मैले बुढी भन्छु, बुढाबुढी भन्छन्।
अनि चाहिँ तपाईँ अब तपाईँको मायाको चिनो जुन अहिले सन्तान रहेछ, छोरी रहेछ है, कति वर्षको हो?
हजुर हजुर। 3 वर्षको।
3 वर्षको होइन?
हजुर
जस्तै अहिले छोरी पनि तपाईँकै जस्तै जन्मिनु भएको रहेछ होइन?
हजुर हजुर।
ए, अनि अब अझै छोरा जन्माउने मन छ कि छैन? छैन। तपाईँलाई छ होला तपाईँलाई।
छ।
ए त्यही त, त्यही त कुरो त मिलेन त, कसैलाई छोरा छ कसैलाई छैन। ठिक छ, अब एकचोटि अब श्रीमानको इच्छा चाहिँ तपाईँले पुरा गर्नुपर्ने अवस्था आउँछ।
विचार गरौँला त्यो त।
ल, राम्रो मिटिङ बस्नुपर्छ तपाईँ चाहिँ। अब कसरी परिवार पाल्नु भएको छ तपाईँले अहिले?
यताउति लेबर काम गर्ने।
लेबर काम गर्नुहुन्छ?
हजुर।
राम्रोसँग बोल के।
कस्तो खालको लेबर काम गर्नुहुन्छ? कसरी दैनिकी चलिरहेको छ तपाईँको?
ठिकै चलेछ।
जस्तै गाउँ समाजले अनि फेरि तपाईँ अब अहिले श्रीमतीसँगै गाउँमै तपाईँ कुटो कोदालो र साथमा गिटी बालुवा गर्नुहुन्छ भन्ने जस्तो हामीले थाहा पायौँ। कति कमाउनुहुन्छ महिनामा?
हजुर। महिनामा त्यही।
महिनामा त्यही हो 10, 11, 12 हुन्छ।
10 11 12 हजार।
हजुर।
अहिले कसको घरमा बस्नुहुन्छ? त्यहाँ एउटा घरमा बस्नुहुँदो रहेछ।
यहाँ पर बुवा हुनुहुन्छ, त्यो बुवाको भाडामा 1100, लाइनसहित 1100 तिर्नुपर्छ।
अनि चाहिँ खाना खर्च कसरी पुऱ्याउनु भएको छ त 10-12 हजार?
ठिकै ठिकै छ, के हुनु। खाना यहाँलाई उहिजो मिल्छ, जहाँ ट्र्याक्टर हो, हामीले यतै खान्छौँ।
अनि कहिलेकाहीँ त्यस्तो लाग्दैन छोडेर विदेशतिर जाउँ, यहाँ सबै छोडेर विदेशतिर जाउँ जस्तो लाग्दैन?
अब विदेशतिर जानु पनि अब कसरी जानु नि, यहाँ केटाकेटी मात्रै छोडेर बाटोमा।
त्यही त, त्यही त। भनेपछि तपाईँलाई अब श्रीमतीको धेरै माया लाग्छ, छोरछोरीको धेरै माया लाग्छ, त्यही भएर चाहिँ विदेश जान पनि धेरै मन लाग्दैन होइन?
हजुर।
के छ चाहिँ म नेपालमै गरेर परिवार पाल्न सक्छु जस्तो लाग्छ लाग्दैन?
सकिन्छ जस्तो लाग्छ।
जस्तै अलिक घरको अवस्थामा हामी त्यहाँ हेऱ्यौँ होइन, लेकिन दर्दनाक अब एक खालको पीडादायी अवस्था रहेछ होइन।
हजुर।
अब आफ्नै घर रहन्छ, के छ घरबाट निस्केर बाहिर छुटेर बस्नु भएको हो कि घरमा त्यस्तो सम्पत्ति नभएर बाहिर?
घर सम्पत्ति छैन छैन, सानो घर छ, त्यही पनि बुढो हजुरबाउको घर हो। त्यस्तो छ।
ए
त्यही एउटा घरमा कति बस्नु, कान्छो अङ्कल हुनुहुन्थ्यो, कान्छो अङ्कल बित्नुभयो, छोराछोरी तिनैकै भए, बुढी बुहारी हुनुहुन्छ, सासू ससुरा, हामी 3जना भनेपछि त कति धेरै नि त।
धेरै एउटै परिवारमा धेरै सन्तान हुनुहुन्छ।
एउटै उमा एउटा घरमा धेरै।
तपाईँलाई चाहिँ घरमा कस्तो खालको व्यवहार गर्नुहुन्छ? राम्रै छ र अनि चाहिँ यता माइती तपाईँको व्यवहार कस्तो छ अहिले?
राम्रो, सासू ससुराले राम्रै गर्नुहुन्छ,
अहिले राम्रो छ।
राम्रै गर्नुहुन्छ दिदीले। बाबा मम्मी हुनुहुन्न के अरे, मम्मी दिदीले राम्रो चाडपर्वमाहरू बोलाउनुहुन्छ, राम्रै गर्नुहुन्छ दिदीहरूले पनि।
ए अब छोरीलाई पढाउने समय आएछ होइन, पढाउने होला होइन?
हजुर, पढाउने हो।
कसरी दैनिकी चलाउनु भएको छ? दुःखदायी रहेछ तपाईँको होइन, गिटी बालुवा गरेर खानु भएको छ।
दुःखै छ। हजुर, दुःखै छ,
कहिलेकाहीँ श्रीमानलाई विदेशतिर पठाउनु जस्तो लाग्छ लाग्दैन?
लाग्छ, कति लाग्छ लाग्छ।
माया गरेर के गर्ने होइन, जस्तै भोलि चाहिँ पैसा चाहिन्छ होइन,
मायाले मायाले केही।
के भन्नुहुन्छ? कहिलेकाहीँ कुरा गर्नुहुन्छ श्रीमान त
मैले त जतिखेर पनि झगडा गरेँ, इन्डिया जाऊ जाऊ, म बस्छु जनतन भन्छु, जतिखेर पनि इन्डिया जाऊ जाऊ। फेरि नानी सानो छ, तैँले दुःख पाउँछस्, बाख्रा छ कुखुरा छ,
भन्नुहुन्छ होइन?
बाटोको ठाउँ जसले पनि उ गर्छ, एक्लै लेडिज देखिसकेपछि कसै सबै एउटै हुन्न भन्छ।
मान्छेले जस्तै तपाईँ अब एक खालको गरिबी पनि रहेछ तपाईँको होइन, हामी त्यहाँ प्रायः ओह्रादोरा गर्दा हेरिरहन्छौँ, कसैले गलत नजरले हेर्नेदेखि लिएर कसैले गाली गलौज गर्नेदेखि लिएर होइन, अब नराम्रो पच्चा भन्ने जस्तो केही गर्छ तपाईँहरूलाई?
नै नै केही भन्नु भएन। हजुर।
छोरीलाई के बनाउने रहर छ?
डाक्टर पाइलट कति हजुर।
खै हामीसँग त छोरी त बोल्दैन त, बोल्नुहुन्छ बोल्दैन?
बोल न नानी, अङ्कल भन न, बोल न छिटो, नमस्ते भनिदिउ कि।
लजाउने रे। नमस्ते नमस्ते।
एक दुई घन्टा गर्ने नि फेरि कति हो झेम्मिने राति।
हो र? अनि तपाईँ अब विदेश पनि नजाने, अब यहीँ ठाउँमा मजाले दुःख सुख गरेर आफ्नो श्रीमान छोराछोरीको साथमा बस्नु भएको छ। घरमा को को हुनुहुन्छ तपाईँ दाजुभाइहरू?
एक दुई भाइ, एक भाइ
दाईहरू हुनुहुन्न, दिदी दुइटै हुनुहुन्छ, अनि आमा बुवा।
दुई बहिनी।
कमाएर चाहिँ घरमा दिनुहुन्न त्यसो भए त?
यही त दुःख सुख छ।
आफैलाई पुग्दैन।
अझै घरमा त बाबा लगभग वयसैको हुनुहुन्छ के, यही त दुःख सुख जनतन चलेको छ उहाँ त।
भनेपछि बुवा मम्मी कसको साथमा हुनुहुन्छ त अहिले?
बुवा आमा पनि गरेर खाने उहीँ चाहिँ हुनुहुन्छ। बुढी हजुरआमा, बुढी हजुरआमा एउटा घरमा दुईवटा चुलो छ के, हामीले छुट्टै खान्थ्यौँ। उसले फेरि अहिले फेरि भान्जा भान्जी पनि आएको छ, दिदी इन्डिया हुनुहुन्छ, तिनजना भान्जा भान्जी दिदी ए आमा बा यति गर्नुहुन्छ, आइरहनुहुन्छ आउन त।
ए जे होस् तपाईँको यो दैनिकी कष्टकर तरिकाले चलिरहेको रहेछ। अब महिनामा 10-15 हजार कमाएर आफ्नो परिवार होइन, अब बुवा मम्मीलाई हेर्न सकिरहेको अवस्था रहन्छ।
हजुर
अब के छ तपाईँले चाहिँ कतिबाट सहयोग आए, मैले छोराछोरीको लागि राम्रो व्यवहार गर्थेँ अनि श्रीमतीलाई राम्रो व्यवहार गर्थेँ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
लाग्छ।
लाग्छ है।
हजुर
तपाईँ जुन ठाउँमा काम गर्नुहुन्छ त्यो ठाउँबाट कतिको सहयोग मिल्छ तपाईँलाई?
सहयोग त ठिकै मिल्छ।
ए हो र?
हजुर।
हस् हुन्छ, जे होस् निकै नै मिठा कुराकानी भएर साथमा तपाईँका पीडादायक कुरा पनि भए होइन। तपाईँलाई कतिबाट सहयोग आयो भने तपाईँ छोरीको लागि केही भविष्य, छोरीको राम्रो भविष्यको लागि केही व्यवस्था गर्नुहुन्छ तपाईँले, राम्रो स्कुलमा पढाउनुहुन्छ?
हजुर,
हस् हुन्छ। अब भिडियो हेरेर बस्नुहुने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ? हामीलाई सहयोग गरिदिनु होला,
हामीलाई सहयोग गर्नुहोस्,
छोरीलाई राम्रो पढाउनु
छोरीलाई राम्रो पढाउनु छ,
फेरि भन्नु।
हामीलाई सहयोग गर्नु, छोरीलाई राम्रो पढाउनु छ।